नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी कुम्भ राशिको 2079 सालको वार्षिक भविष्यफल लिएर उपस्थित भएका छौँ। उसो त 2078 भन्दा 2079 साल यहाँहरूको लागि उन्नति र प्रगति कस्तो खालको रहेको छ, यहाँको व्यक्तिगत पद र प्रतिष्ठा के कस्तो रहनेछ, आर्थिक आय आर्जनका पाटाहरू कस्ता रहनेछन्, दाजुभाइ दिदीबहिनी साथी सङ्गतहरूको यहाँको साथ र सहयोग के कस्तो रहनेछ, घरेसी कार्यहरू घरेसी वातावरण के कस्तो रहनेछ, त्यसैगरी अध्ययन अध्यापनको क्षेत्रमा, पढाइ क्षेत्रमा, सन्तानको पक्षमा के कस्तो रहनेछ, रोग मुद्दा मामिला स्वास्थ्यको क्षेत्रमा के कस्तो रहेको छ, व्यापार व्यवसाय प्रेम तथा दाम्पत्य जीवन के कस्तो रहनेछ, मुद्दा मामिला चोटपटकका योगहरू कस्ता रहनेछन्, त्यसैगरी धर्म कर्म सामाजिक क्षेत्र कस्तो रहनेछ, नोकरी जागिरी कर्मको क्षेत्रमा कतिको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ, आम्दानी ल्याउनु पर्ने रकमहरू देश विदेश घरभन्दा बाहिरको कार्यहरू के कस्ता रहनेछन्, समग्र 2079 सालको भविष्य कस्तो छ त कुम्भ राशिको, यो महत्त्वपूर्ण जानकारी, यो महत्त्वपूर्ण भिडियो तपाईँको माझमा रहनेछ। नआत्तिकन अन्त्यसम्म हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण जानकारी र ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू, 2079 सालको यो सुखदपूर्ण अवसरमा यहाँहरूमा सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौँ। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलको तर्फबाट 2079 साल यहाँहरूको उन्नति र प्रगतिको वर्षको रूपमा अगाडि बढोस्, यही शुभकामना व्यक्त गर्छौँ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557मा फोन गर्न नबिर्सनुहोला। कुम्भ राशि हुने व्यक्तिहरूको लागि गु, गे, गो, सा, सी, सु, से, सो, त्यसैगरी द नाम अक्षर तपाईँको आउँछ भने तपाईँको कुम्भ राशि पर्छ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि 2079 साल शुभ समय रहेको छ। 2079 सालमा जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरुको लागि बृहस्पति र राहु ग्रह यो वर्ष शुभ फलदायक रहेको छ। त्यसकारण बृहस्पति र राहु ग्रह शुभ फल रहनु हुनाले 2079 सालमा कुम्भ राशिका व्यक्तिहरूले आर्थिक आम्दानी, आय आर्जनको क्षेत्रमा, बौद्धिकताको क्षेत्रमा, पद र प्रतिष्ठाको क्षेत्रमा, मान सम्मानको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र उन्नति र प्रगति गर्न सक्नुहुन्छ। 2079 सालमा तपाई जति पनि रहनुभएको कुम्भ राशि व्यक्तिहरूको लागि यहाँहरूको अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र स्वास्थ्यमा लामो समयसम्म तपाईको समस्या भइरहेको थियो, केही न केही बाधाहरू भइरहेका थिए, स्वास्थ्यको समस्याहरूबाट तपाईले छुटकारा प्राप्त गर्न सक्नुहुन्छ र तपाईको लागि चाहिँ शरीरमा एक किसिमको ऊर्जा अवश्य आउनेछ। तपाई जति पनि कुम्भ राशि हुने व्यक्तिहरूको लागि 2079 सालमा कुम्भ राशि हुने व्यक्तिहरूको लागि नयाँ कामका अवसरहरू मिल्नेछन्। नयाँ काममा अगाडि बढ्नको लागि सफलता प्राप्त गर्न सक्नुहुन्छ। 2079 सालमा कुम्भ राशि हुने व्यक्तिहरूलाई साढे साती शनि दशाले केतु भन्ने ग्रहले पनि अशुभ रहनाले केही कार्यमा ढिला सुस्ती र नोक्सानीहरू भने अवश्य शनि र केतु ग्रहले पुर्याउने देखिन्छ। त्यसकारण यो शनि भन्ने ग्रहको नकारात्मक किसिमको प्रभावबाट बच्नको लागि तपाई जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ 2079 सालमा आफ्नो उचाइ बराबर कालो धागो नापेर कालो धागोको डोरी बनाएर तपाईले गलामा लगाउन सक्नुहुन्छ, हातको पाखुराहरूमा बाँध्न सक्नुहुन्छ, कम्मरमा बाँध्न सक्नुहुन्छ अथवा नजिकको पिपलमा लगेर तपाईले बाँधिन सक्नुहुन्छ अथवा नजिकको खोला नदी नाला तलाउमा लगेर सेलाउन सक्नुहुन्छ अथवा आफ्नो हातको 19 हात लामो डोरी नापेर माला बनाएर लगाउन सक्नुहुन्छ अथवा पिपलको फेदमा बाँध्न सक्नुहुन्छ अथवा नदी नाला तलाउमा बगाइदिन सक्नुहुन्छ। यसो गर्नुभयो भने शनिको अनिष्ट फलबाट तपाईले बच्न सक्नुहुन्छ। त्यसैगरी यो शनि र केतुको अनिष्ट फलबाट बच्नको लागि शनिबारको दिन तामाको बेलाबाट पिपलको बोटमा जल चढाउनु भयो भने राम्रो हुन्छ। शनिबारको दिन पारेर कालो कपडा, कालो तिल, कालो मांस, कालो गत, हरेक कालो चिजहरूको दान गर्नुभयो भने तपाई कुम्भ राशिको व्यक्तित्वहरू 2079 सालमा शनिको नकारात्मक फलबाट तपाईले बच्न सक्नुहुन्छ। 2079 सालमा शनि भन्ने ग्रहले तपाईलाई चाहिँ पाप कर्ममा मन जाने, अनावश्यक कामहरूमा मन जाने, अनावश्यक खर्चहरू बनाउने, कार्यमा ढिला सुस्ती बनाउने, मान सम्मानमा अज्ञात बनाउने, चोटपटको सम्भावना बनाउने, शरीरमा आवश्यकता बनाउने, आफन्तमा विवाद र कलह बनाउने, गरिरहेको काममा ढिला सुस्ती बनाउने, यस्तो खालको अनिष्ट फल शनि ग्रहले दिन सक्ने अवस्था कुम्भ राशिको लागि रहेको देखिन्छ। मानसिक तनाव पनि बढ्नेछ। पारिवारिक स्वास्थ्यको क्षेत्रमा पनि खर्च बढाउन सक्ने शनिको नकारात्मक प्रभावहरू 2079 सालमा कुम्भ राशिको लागि रहेको देखिन्छ। तपाईलाई अनावश्यक झुट्टा आरोपहरू लाग्न सक्छन्। त्यसकारण अनावश्यक झुट्टा आरोपको यो फलबाट बच्नको लागि शनि र केतुको शान्ति कर्म गर्नुभयो भने 2079 सालमा तपाई सम्पूर्ण कुम्भ राशिको व्यक्तित्वले सफलता प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसायमा तपाईको राम्रो हुन्छ। पशु व्यवसायबाट राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र नाफा कमाउन सक्नुहुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। वैदेशिक क्षेत्रमा पनि तपाईको चाहिँ अवरोधहरू आइरहन सक्ने अवस्था 2079 सालमा कुम्भ राशिको लागि रहेको छ। घरभन्दाको बाहिरको यात्रा गर्दा, विदेश जाँदा सोच विचार गरेर जानुहोला, हतारमा नजानुहोला। हरेक कामहरू बुझेर अगाडि जानुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। अध्ययन अध्यापनको क्षेत्रमा भने तपाई कुम्भ राशिको व्यक्तित्व 2079 सालमा अत्याधिक राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ। सामाजिक कार्यमा, नोकरीको क्षेत्रमा तपाईले वर्षको अन्तिमतिरमा तपाईले थुप्रै सफलता प्राप्त गर्न सक्नुहुन्छ, तर वर्षको सुरुवातमा भने तपाईले अपजसहरू खेप्नुपर्ने अवस्था देखिन्छ। यसरी हामीले बुझ्नुपर्ने के छ भन्दा तपाई जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ 2079 सालमा वर्षको सुरुवातभन्दा अन्त्यतिर तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ। 2079 सालमा कुम्भ राशि हुने व्यक्तिहरूको लागि मङ्सिर महिना अत्याधिक राम्रो रहनेछ, पौष महिना राम्रो रहनेछ, श्रावण महिना राम्रो हुनेछ, वैशाख महिना राम्रो हुनेछ। यसरी हामीले बुझ्नुपर्ने के छ भन्दा 2079 सालमा वैशाख, साउन, मङ्सिर र पुस महिनामा हामीले कार्यमा सफलता प्राप्त गर्न सक्छौँ, आम्दानी बढाउन सक्छौँ र उन्नति र प्रगति गर्न सक्छौँ भन्ने महत्त्वपूर्ण हामीले बुझ्नुपर्ने कुरा रहेको छ। आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू, यसरी तपाईका ग्रह गोचर साधारण अवस्था रहेको देखिन्छ। 2079 सालमा सङ्घर्षपूर्ण स्थिति तपाईको लागि 2079 सालमा देखिन्छ। त्यसकारण शनिको साढे साती दशाले गर्दा तपाईको लागि 2079 सालमा सङ्घर्ष गराउने भएको हुनाले तपाईले कृषि, पशु चौपाई आदि क्षेत्रमा पनि तपाईले चाहिँ अनावश्यक नोक्सानीहरू हुनुपर्ने अवस्था भएको हुनाले कृषि पेसामा सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। र तपाईले 2079 सालमा अनावश्यक डर र त्रास भयबाट तपाईलाई चाहिँ मनमा चिन्ता बनाउने भएको हुनाले अनावश्यक डर र भय त्रासबाट टाढा रहने प्रयास गर्नुभयो भने, त्यसको सामना गर्ने प्रयास गर्नुभयो भने कुम्भ राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। परिवारमा केही तनावको स्थिति आउनेछ। अनावश्यक झमेलाहरूको सामना गर्नुपर्ने 2079 सालमा तपाई कुम्भ राशि हुने व्यक्तिहरूको लागि रहेको देखिन्छ। त्यसैगरी कुम्भ राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर गुरु बृहस्पतिको ग्रहको तपाईलाई कृपा रहने हुँदा घरका कुलदेवताको स्मरण गर्नुहोला। गुरुजन, मान्यजन, अग्रज व्यक्तिको साथ र समर्थन, उहाँहरूको सल्लाह अनुसार काम गर्नुभयो भने कुम्भ राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। यसरी हेर्दा आर्थिक हिसाबले यो बृहस्पति भन्ने ग्रहले सकारात्मक केही न केही ऊर्जा दिनेछ र गुरुजन मान्यजनको साथ र समर्थनले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र यस मान र प्रतिष्ठाहरू जागरीमा पदोन्नति बृहस्पति ग्रहले तपाईलाई बनाउन सक्ने देखिन्छ। धार्मिक क्षेत्रमा तपाईको लागि त्यति धेरै मन नजाने, केही न केही समस्याहरू बनाउँछ, तर पनि तपाईले धर्म कर्ममा तपाईले अगाडि बढ्नुभयो भने 2079 सालमा जति पनि तपाई कुम्भ राशि हुनुहुन्छ राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। गरिरहेको व्यवसायमा कार्यमा दत्तचित्त भएर निरन्तर रूपमा अगाडि बढाउनुहोला। मनमा धेरै कुराहरू खेलाउने, अनावश्यक ठाउँमा लगानी हाल्ने यस्ता कुराहरूबाट बचेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाई सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरूको लागि 2079 साल सुखद र राम्रो रहनेछ। 2079 सालमा तपाईले आत्मविश्वास, धैर्यता, सहनशीलता, नम्रता भन्ने कुरालाई विशेष आत्मसात गरेर अगाडि बढ्नुहोला। कुनै पनि कामहरू गर्दा 5 पटक सोचेर मात्र कामहरू गर्नुहोला। ठुल्ठुलो ठाउँमा लगानी नहाल्नुहोला। ठुलो ठुलो तपाईको ठाउँमा पार्टनर कामहरू नगर्नुहोला। अरूको भरमा सबै कामहरू नगर्नुहोला। त्यसकारण यहाँले चाहिँ आफ्नो सिप र क्षमता अनुसार, आफ्नो सोच र विचार अनुसार कार्यलाई निरन्तरता दिनुभयो भने 2079 सालमा कुम्भ राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। भूमि, वाहन, शेयर बजार आदि क्षेत्रमा पनि तपाईले लाभ प्राप्त गर्न सक्नुहुन्छ। 2079 सालमा कुनै पनि शेयर मार्केटमा लगानी गर्न चाहनुहुन्छ भने तपाईले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। तर विदेशका शेयर मार्केटहरूमा लगानी नगर्नुहोला। वैदेशिक क्षेत्रका शेयर मार्केटमा पनि कुम्भ राशिले केही फाइदा र केही घाटा नोक्सानी बेहोर्नु पर्ने अवस्था देखिएको छ। त्यसैगरी तपाईहरूको लागि व्यवहारिक तथा नैतिक हिसाबले 2079 साल राम्रो रहेको छ। न्यायको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। बृहस्पति ग्रहले तपाईलाई 2079 सालमा सकारात्मक किसिमको ऊर्जा दिनेवाला देखिन्छ। त्यसकारण 2079 सालमा कुम्भ राशिले राम्रो र सफलता प्राप्त गर्नको लागि शनिबारको दिनमा यहाँले चाहिँ पक्कै पनि पिपलमा जल चढाउने, कालो कपडा, कालो तिल, कालो मांस, कालो गत, कालै चिजहरूको दानहरू गर्ने।
र आफ्नोभन्दा गरिब दुखी अन्याय असहायमाथि हामीले चाहिँ सेवाभावहरू गर्ने, कुनै पनि कामहरू गर्दा नआत्तिकन गर्ने, धैर्यतालाई अगाडि दिने, गरिरहेको कामलाई अगाडि बढाउने, घर परिवार सबैको साथ र समर्थन लिएर अगाडि बढ्ने प्रयास गर्यौँ भने तपाईँ हामी कुम्भ राशिका व्यक्तित्वहरूले 2079 सालमा राम्रो सफलता प्राप्त गर्न सक्छौँ। 79 सालको यो गोचरीय ग्रहको आधारमा हामी तपाईँको माझमा जानकारी दियौँ। यद्यपि तपाईँको चिना कुण्डलीको आधारमा, लग्न कुण्डलीको आधारमा तपाईँका ग्रह अवस्थाहरू यदि शुभ र राम्रो तरिकाले बसिरहेका छन् भने राम्रो र शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण 2079 साल भव्य र सभ्य, राम्रो र सुखद बनाउनको लागि तपाईँ जति पनि कुम्भ राशिका व्यक्तित्व हुनुहुन्छ निरन्तर रूपमा अगाडि बढ्नुहोस्, नआत्तिनुहोला। कुम्भ राशिको 2079 सालमा के के गर्दा राम्रो हुन्छ, नराम्रो फलबाट बच्नको लागि के गर्ने, अर्को 2079 सालको वार्षिक भविष्य फल लिएर नयाँ वर्षको सेरोफेरोमा हामी अर्को भिडियो लिएर उपस्थित रहनेछौँ। अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै र सुन्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा र जानकारीहरू छन् भने 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। र विशेष गरेर 2079 सालको यहाँहरूको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै 2078 भन्दा 2079 साल उन्नति र प्रगति भव्य र सभ्य तरिकाले आफ्नो जीवनलाई अगाडि बढाउन सक्नुहोस्, यही शुभकामना व्यक्त गर्दै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्। नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय मीन राशिका सम्पूर्ण व्यक्तित्वहरू, 2079 सालमा मीन राशिको वार्षिक भविष्यफल कस्तो रहेको छ, तपाईको पद र प्रतिष्ठा व्यक्तित्वहरू के कस्तो रहनेछ, आय आर्जनका पाटाहरू आम्दानीहरू के कस्तो रहनेछ, त्यसैगरी दाजुभाइ दिदीबहिनी पार्टनर साथीभाइहरूको साथ र सहयोग के कस्तो रहनेछ, घरायसी कार्यहरू के कस्ता रहनेछन्, अध्ययन अध्यापन सन्तान क्षेत्रमा के कस्तो रहनेछ, रोग र मुद्दा मामिलाको क्षेत्रमा के कस्तो रहनेछ, प्रेम दाम्पत्य जीवन व्यापार व्यवसायको क्षेत्रमा के कस्तो प्रगति उन्नति रहनेछ, चोटपटक दुर्घटनाका योगहरू कस्ता रहेका छन्, धार्मिक यात्रा कर्मको क्षेत्रमा के कस्तो रहेको छ, त्यसैगरी यहाँहरूको लागि ल्याउनु पर्ने रकम परिश्रमको फल कस्तो रहनेछ, घरभन्दा बाहिर देश विदेशको यात्राहरू के कस्तो रहनेछ, समग्र तपाईँको लागि 2079 साल तपाईँको वार्षिक भविष्यफल कस्तो रहेको छ। आज हामी मीन राशिको वार्षिक भविष्यफल लिएर उपस्थित भएका छौँ। आदरणीय मीन राशिका व्यक्तित्वहरू, 2079 सालको यो सुखदपूर्ण अवसरमा तपाईहरूमा सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। यहाँहरूको लागि 2079 साल उन्नति र प्रगतिको वर्षको रूपमा रहोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँ मीन राशिका व्यक्तित्वहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 98099560 557मा फोन गर्न सक्नुहुन्छ। र अब भने हामी तपाईँको माझमा 2079 सालमा मीन राशि हुने व्यक्तिहरूको वार्षिक भविष्यफल कस्तो रहेको छ। मीन राशि हुने व्यक्तिहरूको लागि दि, दु, थ, झ, या, दे, दो, च, चा यी नाम अक्षर आउँछ भने तपाईँको मीन राशि हुन्छ। यस्ता अक्षरबाट तपाईँले आफ्नो मीन राशि हेर्न सक्नुहुन्छ। 2079 साल मीन राशि हुने व्यक्तिहरूको लागि मध्यम खालको समय रहेको देखिन्छ। व्यापार व्यवसाय गरिरहेका व्यक्तित्वहरूको लागि, नोकरी गरिरहेका व्यक्तिहरूको लागि 2079 साल मीन राशिको लागि राम्रो आम्दानी हुने वर्षको रूपमा लिन सकिन्छ। वैदेशिक क्षेत्रका कारण काम तपाईँको लागि राम्रो लाभ प्राप्त गर्न सक्नुहुन्छ। घरभन्दा बाहिरको कर्महरू र देश विदेश जानेहरूको लागि मीन राशि हुने व्यक्तिहरूको लागि 2079 साल सुखद र राम्रो वर्षको रूपमा आएको देखिन्छ। दाम्पत्य जीवनका समस्याहरू हल भएर जानेछन्। तपाईँ प्रेम यात्रामा हुनुहुन्छ, प्रेमका समस्याहरू समाधान भएर जानेछन्। त्यसकारण हिजोको दिनमा प्रेममा खटपट थियो, तपाईँहरूको चाहिँ विवाहित हुनुहुन्थ्यो भने दुईजना बुढाबुढीका कुराहरू नमिल्ने थियो भने त्यसको समस्या हल भएर 2079 सालमा जानेछ। त्यसकारण प्रेम क्षेत्रमा, दाम्पत्य जीवनको क्षेत्रमा, वैदेशिक क्षेत्रको क्षेत्रमा भने मीन राशि हुने व्यक्तिहरू 2079 सालमा सुखद यात्राको सुरुवात गर्न सक्नुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ। 2079 सालमा मीन राशि हुने व्यक्तिहरूले सन्तान सुखहरू प्राप्त गर्न सक्नुहुन्छ। अध्ययन अध्यापनको क्षेत्रमा पनि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। 2079 सालमा तपाईँ जति पनि मीन राशि हुनुहुन्छ, तपाईँको घरमा केही न केही पारिवारिक माङ्गलिक कार्य हुने सम्भावना रहेको छ। त्यसकारण 2079 सालमा तपाईँको घरमा कुनै पनि धार्मिक कार्यहरू, कीर्तिहरू हुन सक्ने समय रहेको छ। 2079 सालमा मीन राशि हुने व्यक्तिहरूको लागि पशु व्यापार व्यवसाय कृषि क्षेत्रमा हल्का नोक्सानी रहन सक्ने अवस्था देखिन्छ। यो कुरामा भने विशेष सावधानी भएर अगाडि बढ्नुहोला। सामाजिक काम र नोकरीको क्षेत्रमा थुप्रै अवरोधहरू तपाईँलाई आउनेछन्, तर ती अवरोधका बावजुद पनि तपाईँ जति पनि मीन राशिको व्यक्तित्वहरू मान, पद र प्रतिष्ठाहरू कार्यमा सफलता प्राप्त गर्न सक्ने 2079 साल मीन राशिको लागि अत्याधिक राम्रो र शुभ वर्षको रूपमा रहेको छ। यो वर्ष बृहस्पति ग्रह, शनि ग्रह, राहु, केतु ग्रहहरू अशुभ फल दिइरहेका छन्। त्यसकारण 2079 सालमा मीन राशिको लागि त्यति राम्रो देखिन्न। मीन राशि हुने व्यक्तिहरूको लागि शनिको अनिष्ट फलहरूबाट बच्नको लागि तपाईले शनिबारको दिनमा पिपलमा जल चढाउनु, शनिबारको दिन पारेर आफ्नो उचाइ बराबर कालो धागो नापेर कालो धागोको माला बनाएर तपाईले गलामा लगाउनु वा पाखुरामा बाँध्नु वा कम्मरमा बाँध्नु। यदि तपाईले माला बनाएर लगाउन मन लागेन भने शनिबारकै दिन पारेर पिपलको फेदमा लगेर बाँधिदिनु वा नजिकको नदी नाला खोलाहरूमा बगाइदिनु, यी कामहरू गर्न सक्नुहुन्छ। त्यसैगरी कालो कपडा, कालो तिल, कालो मास, कालो गत, कालै चिजहरूको दान गरेर शनिको अनिष्ट फलबाट तपाई बस्नुपर्ने अवस्था मीन राशिको लागि 2079 सालमा रहेको देखिन्छ। यद्यपि शनि ग्रह तपाईलाई अनिष्ट हुन गयो भने तपाईलाई चोटपटकहरू लाग्ने, झुटा आरोपहरू लाग्ने, मुद्दा मामिलाहरू हुने, आफन्तमा कलह हुने, मानसिक चिन्ता हुने, काममा ढिलासुस्ती हुने, शरीरमा आलस्यता हुने, स्वास्थ्यमा बाधा हुने, यस्ता कुराहरू तपाईलाई शनिले नकारात्मक किसिमको प्रभावहरू बढाइरहेको हुन्छ। अनावश्यक शत्रुहरूले तपाईलाई दुःख दिने, जसलाई राम्रो गर्यो ती व्यक्तिहरूबाट तपाईलाई विश्वासघात हुने, सारा काममा अवरोधहरू आउने यो शनि ग्रहले बनाउँछ। त्यसकारण 2079 सालमा मीन राशिका व्यक्तित्वहरू तपाईले सकारात्मक ऊर्जा चाहनुहुन्छ, तपाईलाई अनिष्ट सङ्केतहरूबाट तपाईले बच्न चाहनुहुन्छ भने शनि ग्रहको शान्ति स्वस्ति गर्नु तपाईको लागि राम्रो हुन्छ। त्यसकारण 2079 सालमा अनावश्यक ठाउँमा लगानी नगर्नुहोला, पार्टनरमा काम नगर्नुहोला, अरूको विश्वास नगर्नुहोला। कुनै पनि कामहरू गर्दा तपाईले 7 पटक सोचेर मात्र काम गर्नुभयो भने राम्रो हुन्छ। ठुल्ठुला लगानी नहालिकन गरिरहेको कामलाई निरन्तरता दिनुहोला। आफ्नो काममा कर्मशील भएर अगाडि बढ्नुभयो भने तपाईँ मीन राशिको लागि 2079 साल सुखद र राम्रो रहन सक्ने अवस्था देखिन्छ। विशेष गरेर 2079 सालमा पठन पाठनको क्षेत्रमा मीन राशिले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। अध्ययन क्षेत्र तपाईँको राम्रो हुनेछ। रोकिएका कामहरू केही अधुराहरू बनाउनलाई तपाईँलाई राम्रो सफलता रहन सक्ने अवस्था रहन्छ पढाइ क्षेत्रमा। र 2079 सालमा विशेष गरेर तपाईँ जति पनि मीन राशिको व्यक्तित्व रहनुहुन्छ, जेठ महिनामा अत्याधिक राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। भदौ महिनामा पनि तपाईहरूको लागि अत्याधिक राम्रो र शुभ फल प्राप्त गर्न सक्ने महिनाको रूपमा रहेको छ। पौष महिनामा पनि तपाईको कार्यमा सफलता रहनेछ। त्यसैगरी माघ महिनामा पनि राम्रो हुनेछ। यानि कि तपाईँ जति पनि मीन राशिको व्यक्तित्व रहनुहुन्छ, 2079 सालमा माघ महिनामा राम्रो आम्दानी गर्न सक्नुहुन्छ, पौष महिनामा राम्रो आम्दानी गर्न सक्नुहुन्छ, भदौ महिनामा राम्रो आम्दानी गर्न सक्नुहुन्छ, जेठ महिनामा राम्रो आम्दानी गर्न सक्नुहुन्छ। यी महिनामा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्ने, सोचे ताकेका कामहरू बनाउन सक्ने मीन राशिको लागि सुखद रहनेछ। यसरी हेर्दाखेरि 2079 सालमा मीन राशि हुने व्यक्तिहरूका लागि ग्रह गोचर मध्यम जस्ता रहेका छन्। मानसिक अशान्ति, काममा अरुचि, कृषि क्षेत्रमा तपाईलाई घाटा, पशु चौपाया, वाहन सवारी साधनमा दुःखहरू हुन सक्ने अवस्था देखिएको छ। त्यसकारण तपाईको लागि चाहिँ आत्मबल बढाउनको लागि र रक्षा प्राप्त गर्नको लागि तपाईले चाहिँ आर्थिक सुधार गर्नको लागि केही न केही तपाईले चाहिँ अगाडि बढ्दाखेरि हरेक कुरामा सतर्क रहेर अगाडि बढ्नुपर्छ। अनावश्यक खर्च, अनावश्यक तपाईको व्यय हुनबाट बच्नुहोला र तपाईले आर्थिक क्षेत्रमा आफन्तको सहयोग लिनुहोला र आफ्नो कार्यमा उन्नति र प्रगति गर्नको लागि निरन्तर रूपमा अगाडि बढ्नुभयो भने मीन राशिको व्यक्तित्वहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ।
विशेष गरेर शत्रुहरू तपाईलाई लाग्नेछन्, तर ती शत्रुहरूलाई पनि तपाईले चाहिँ विशेष गरेर राम्रो तरिकाले कन्भिन्स गर्नुभयो भने आफ्नो सुख र भाग्य उदयमा राज्यकोषमा तपाईले अनुकूल प्रभावहरू रमाउन सक्ने, जमाउन सक्ने समय मीन राशि हुने व्यक्तिहरूको लागि रहेको छ। त्यसैगरी तपाईको लागि सबभन्दा पहिलो कुरा के छ भन्नुहुन्छ भने तपाईका गुप्त शत्रुहरू क्रियाशील रहने हुँदा सदैव तपाईले सावधानी र सतर्क तरिकाले अगाडि बढ्नुभयो भने 2079 सालमा मीन राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। स्वास्थ्य क्षेत्रमा तपाईको लागि विशेष गरेर अनावश्यक परेशानीहरू हुने, पारिवारिक स्वास्थ्यले सताउने, तपाईको शरीरमा आलस्यताहरू बन्ने भएको हुनाले खानपिनमा दैनिक जीवन दैनिक क्रियाकलापमा विशेष सावधानी रहनुपर्ने अवस्था मीन राशिको लागि 2079 साल रहेको देखिन्छ। त्यसैगरी परिश्रमी व्यक्तिहरूको लागि, व्यवसायमा लागिरहनुभएका व्यक्तिहरूको लागि भने अवश्य तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ। वैदेशिक क्षेत्रबाट आंशिक रूपमा आम्दानी प्राप्त गर्न सक्नुहुन्छ। वैदेशिक क्षेत्र तपाईको लागि राम्रो र नराम्रो दुवै खालको मध्यम खालको रहेको अवस्था देखिन्छ। त्यसकारण 2079 सालमा भव्य र सभ्य तरिकाले आफ्नो जीवनलाई उन्नति र प्रगति गराउन चाहनुहुन्छ, सुस्वास्थ्य एवं दीर्घायु बनाउन सक्नुहुन्छ र व्यापार व्यवसाय, जागिरी नोकरी, पद र प्रतिष्ठामा उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने यहाँले नआत्तिकन आफ्नो कामलाई पूजा गर्नुहोला। कर्मशील भएर अगाडि बढ्नुभयो भने मीन राशिको व्यक्तिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाई मीन राशिको व्यक्तित्वहरू गुरुहरूको सम्मान गर्नुहोला, आफूभन्दा कमजोर, गरिब र दुखी असहायमाथि तपाईले सेवाभाव गर्नुहोला र शनिबारको दिनमा पारेर तपाईले शनिबारमा पिपलमा अवश्य जल चढाउने र शनिको अनिष्ट फलको लागि बच्नको लागि शनि ग्रहको जापहरू गर्ने, ग्रह शान्तिहरू गर्ने, यी कामहरू गर्नुभयो भने सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। यसरी हेर्दा मीन राशि हुने व्यक्तिहरूको लागि 2079 साल मध्यम खालको रहन सक्ने अवस्था देखिन्छ। यद्यपि तपाई जन्मिएको अवस्थामा तपाईको लग्न कुण्डलीको आधारमा तपाईका ग्रह गोचरहरू, ग्रह अवस्थाहरू यदि राम्रा छन् भने तपाईले धेरै राम्रो शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। 2079 सालमा उन्नति र प्रगति गर्नको लागि आज तपाईको लग्न कुण्डलीको आधारमा ग्रहको विश्लेषण गराउनको लागि नजिकको ज्योतिषसँग सल्लाह लिनु राम्रो र उपयुक्त रहन्छ। 2079 सालमा विशेष गरेर तपाई जति पनि मीन राशिको व्यक्तित्व रहनुहुन्छ, पहेँलो चिजको दान पनि गर्न सक्नुहुन्छ, पहेँलो लुगाको धारण गर्न सक्नुहुन्छ, गुरुहरूलाई केही उपहारहरू दिन सक्नुहुन्छ, बौद्धिक व्यक्तिहरूलाई तपाईले सम्मान गर्न सक्नुहुन्छ। यी काम गर्नुभयो भने तपाईमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय मीन राशिका व्यक्तित्वहरू, तपाईको माझमा हामी 2079 साल नयाँ वर्षको सेरोफेरोमा अर्को भिडियो फेरि तपाईको माझमा लिएर उपस्थित रहन्छौँ र तपाईले अन्य कामहरू के के गर्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ सम्पूर्ण जानकारी दिन्छौँ। हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी महत्त्वपूर्ण जानकारी दिने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेरेर साथ दिनुभएकोमा तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नयाँ वर्ष 2079 साल यहाँहरूको लागि सुखद र उन्नति र प्रगतिको वर्षको रूपमा रहोस्। सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्छौँ। 2078 सालमा गर्न नसकेका कार्यहरू 2079 सालमा गर्न सक्नुहोस्। यही यहाँहरू सम्पूर्ण मीन राशिका व्यक्तित्वहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। यतिन्जेलसम्म अमूल्य समय दिएर हाम्रो भिडियो हेरिदिनु भयो, तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन्छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। पुनः यही आग्रह गरे नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिष ठाकुर देवकोटा आज्ञा चाहन्छु। 2079 साल मीन राशिको भव्य र सभ्य बितोस्, शुभकामना छ। नमस्ते, जय होस्।